नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो शिक्षा, स्वास्थ्य, प्रेम सम्बन्ध, वैवाहिक जीवन, नोकरी तथा व्यापारमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 20 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीबाट उचित परामर्श लिई जीवनलाई सुखी एवं समृद्ध बनाउन सक्नुहुनेछ। नेपालकै विज्ञ ज्योतिष एवं वास्तुविद मानिने भण्डारीले फलित ज्योतिषमा आचार्य शिक्षाशास्त्र संकायबाट एमएड र कानुनतर्फ एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। निरन्तर अध्ययन अनुसन्धानमा लागिरहने ज्योतिष भण्डारी देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा 2017मा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित हुनुभएको छ। त्यसैगरी उज्बेकिस्तानको राजधानी तास्कन्द सहरमा आयोजित ज्योतिष एवं वास्तु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सारथी पदक 2019बाट पनि सम्मानित भएर नेपालको नाम उच्च राख्न सफल हुनुभएको छ। गुरुज्यूबाट लिन सकिने सेवाहरू: व्यक्तिको जन्ममिति समय अनुसार चिना टिपन बनाउन र विश्लेषण गर्न, कुनै पनि व्यक्ति वा संस्थाको घर, पसल, कार्यालय, उद्योग भवन निर्माण आदिका लागि वास्तु परामर्श, राशि तथा ग्रह अनुसार लगाइने रत्न तथा पत्थरबारे उचित परामर्श, अरिष्ट ग्रह शान्ति, माङ्गलिक दोष शान्ति, पितृदोष शान्ति, नाग दोष शान्ति लगायत पुराण तथा प्रवचन र अन्य धार्मिक एवं आध्यात्मिक सेवाका लागि देश विदेश वा जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसेर अनलाइन सेवा लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9842219735, 9842219735। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ। थप जानकारीको लागि हाम्रो अफिसियल वेबसाइट www.nepaljyotish.com मा गएर लगइन गरी भिजिट गर्न सक्नुहुनेछ। धन्यवाद।
आज म सन् 2020 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरलाई लागेको होला यो मेरो सन् 2020 कस्तो होला, त्यसै गरी मेरो शिक्षा, स्वास्थ्य, नोकरी, पेशा तथा व्यवसाय, प्रेम सम्बन्ध, पारिवारिक जीवन, वैदेशिक यात्रा लगायतका विषयमा यहाँको मनमा खुल्दुली चलेको होला। र यो वर्ष सन् 2020 मा ग्रह गोचरले के भन्छ, तपाईका लागि के उपाय गर्दा यो वर्ष सफल एवं प्रभावकारी हुन्छ भन्ने बारे सन् 2020 मा ग्रह गोचरलाई आधार मानी यो वार्षिक राशिफल तयार गरिएको छ। धनु राशि। धनु राशिको लागि यो वर्ष मिश्रित रहनेछ। यो वर्ष विशेष गरी व्यक्तिगत र पेसागत सालमा यहाँको स्थिरता कायम हुन सक्नेछ। तपाईका लागि मुख्य ग्रहहरू शनि, बृहस्पति र केतु शिरमा, राहु सप्तम भावमा गोचर गर्नेछन्। तर जनवरी 24 देखि भने शनि द्वितीय भावमा र मार्च 30बाट बृहस्पति शिरमा गोचर गर्नेछन्। पेसागत सालमा यो वर्ष सबल रहनेछ। नोकरीमा सफलता मिल्नेछ भने बढो समेत हुने योग छ। व्यापार व्यवसायमा मिश्रित सफलता हात लाग्नेछ। उचित समयमा गरिएको सही निर्णयबाट लगानी अनुसार प्रतिफल भने प्राप्त हुनेछ। यो वर्ष तपाईको सामाजिक एवं राजनीतिक उचाइ बढ्नेछ। अरूका लागि केही गरौँ भन्ने भावना पनि यो वर्ष बढ्ने देखिन्छ। समाजमा शान्ति र सद्भाव कायम गर्न तपाईको अहम भूमिका हुन सक्नेछ। तपाईको साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन् भने कार्यस्थलमा सहकर्मी साथीबाट साथ सहयोग प्राप्त हुनेछ। पारिवारिक जीवन भने यो वर्ष कमजोर रहन सक्नेछ। विशेष गरी आफ्नो जीवनसाथीसँग विश्वासको सङ्कट देखिन सक्नेछ। परिवारका सदस्यको स्वास्थ्य बिग्रनाले सञ्चित धन खर्च हुन सक्नेछ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर बनाउन तपाईको अहङ्कार एवं उच्च संवेगमा नियन्त्रण गर्नु आवश्यक देखिन्छ। यो वर्ष अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीलाई अध्ययन कार्य मन जानेछ भने आफ्ना प्रतिस्पर्धीलाई राम्रो चुनौती दिएर जित्न सक्नुहुनेछ। यो वर्ष धनुराशिलाई मध्य शनि साढे साती प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिलाई झुटा आरोप लाग्ने, काममा ढिला सुस्ती हुने, सञ्चित धनको नाश हुने, मनमा अशान्ति पैदा हुन सक्छ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ गर्नु, हनुमान चालिसाको पाठ लगाई शान्ति कर्म गर्नु उत्तम हुनेछ।
यो वर्ष तपाईका लागि शुभ अङ्क 3, 12 र 21 हुनेछ। शुभ रङ सुन्तला र शुभ दिशा पूर्व हुनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि शनिबार पिपलमा जल चढाउनु एवं खाने तेल दान गर्नु शुभ हुनेछ। राशिफल सन् 2020 हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। राशिफल सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ अथवा आफ्नो कुनै जिज्ञासा भएमा पनि हजुरले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। समय मिलाएर त्यो कमेन्टको सही तरिकाबाट जवाफ प्रदान गरिनेछ र तपाईको यो वर्ष समृद्ध रहोस्, म यही प्रार्थना गर्छु। Happy new year. धन्यवाद। नमस्कार।